नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी टिटिहिरिया गाविसलाई बालमैत्री घोषणा गर्नका लागि आयोजित विशेष समारोहका सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
बाँके जिल्लाको टिटिहिरिया गाविस बालमैत्री घोषणा भएको छ। टिटिहिरिया गाविस बालमैत्री घोषणा हुने नेपालको सातौं गाविस तथा मध्यपश्चिमको दोस्रो र बाँके जिल्लाको पहिलो गाविस भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 2073 माघ 29 गते शनिबारका दिन टिटिहिरिया गाविसलाई बालमैत्री घोषणा गर्नुभएको थियो।
टिटिहिरिया गाउँ विकास समिति बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयन कार्यविधि र बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070 ले निर्दिष्ट गरेका तहगत सबै खुड्किला, सूचक र मापदण्डहरू पुरा गरेको हुँदा आजको यस भव्य समारोहका बीच यस टिटिहिरिया गाउँ विकास समितिलाई जिल्लाको पहिलो र देशकै सातौँ बालमैत्री गाविस घोषणा गरिएको छ।
बालमैत्री स्थानीय शासन घोषणाका लागि बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका सबै सूचकहरू पूरा गरी टिटिहिरिया गाविस नेपालको सातौं, मध्यपश्चिमको दोस्रो र बाँके जिल्लाको पहिलो बालमैत्री गाविस घोषणा भएको हो। कार्यक्रममा टिटिहिरिया गाविसका सचिव तप्तराज आचार्यले गाविसलाई बालमैत्री बनाउन र बालमैत्री घोषणाको दिगोपनाका लागि अपनाइएका रणनीतिहरू बारेमा जानकारी गराउनु भएको थियो।
टिटिहिरिया गाउँ विकास समितिमा बालमैत्री गाविस घोषणा गर्न गाविसका राजनीतिक दलका प्रतिनिधिहरू सक्रिय छन्। सहभागीका साथै सरोकारवाला स्थानीय समुदाय स्वस्फूर्त रूपमा लागेको हुनाले यसको दिगोपन हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। गाविस स्थित सरोकारवाला निकायहरू, वडा नारी मञ्च, राजनीतिक दल, विद्यालयका शिक्षक, आमा समूह, स्वास्थ्य संस्था तथा महिला स्वास्थ्य स्वयंसेविका लगायतका समाजसेवी बुद्धिजीवीहरू समेतले उपस्थितिमा बालबालिकाको आवधिक योजना तयार गरी आगामी 5 वर्षसम्मका लागि गाविसको पुँजीगत बजेटको 20-20% बजेट विनियोजन गर्ने निर्णय गरेको छ। यसले यस गाविसको बालमैत्रीको दिगोपन हुन्छ भन्ने सुनिश्चितता गर्दछ। टिटिहिरिया गाविसमा अन्य गैर सरकारी निकायको आर्थिक सहयोग बिना आफै बालमैत्री गाविस घोषणा गर्न सफल गाविस भएकोले यसको दिगोपन हुन्छ भन्ने विश्वास गर्न सकिन्छ। बालमैत्री वातावरण निर्माण भइसकेको छ। भौतिक संरचना बालमैत्री बनिसकेका छन्। बालबालिकाको चेतनाको विकास भई आफ्नो अधिकार खोजी गर्न सक्ने भएकोले यसको दिगोपन हुन सक्छ भन्ने विश्वास लिएको छ।
कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले बालबालिकाको हक अधिकार सुनिश्चित गरी समग्र देशलाई नै बालमैत्री बनाउन सबै सरोकारवाला पक्षहरूले एकजुट भएर कार्य गर्नुपर्नेमा जोड दिँदै सरकारको तर्फबाट बालबालिकाको हक अधिकार सुनिश्चित गर्न आफूले सक्दो पहल गर्ने बताउनु भएको थियो।
बालमैत्री गाविस जसरी आज घोषणा भएको छ, बालमैत्री गाविसले अवलम्बन गर्नुपर्ने 39वटा सूचकहरूलाई निरन्तर अगाडि बढाउनको लागि तपाईहरू सबैको मेहनत, तपाईहरू सबैको क्रियाशीलता, तपाईहरू सबैको सतर्कता, तपाईहरू सबैको छलफल र अन्तर्क्रिया आवश्यक छ। योतर्फ यो गाविस अगाडि बढ्नेछ।
कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रेशमी राज पाण्डेले बालमैत्री घोषणाको दिगोपनाका लागि अझ बढी क्रियाशील भएर लाग्न गाविसका सरोकारवालाहरूसँग आग्रह गर्नुभएको थियो।
नेपाल सरकारले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 र कार्यान्वयन कार्यविधि 2068 यसमा ती 39 सूचकहरूलाई तयार गरेको थियो र त्यसको घोषणा कार्यविधिका सबै प्रक्रिया र सूचकहरू पुरा गरेर यो सातौं गाविस हुन सफल भएको छ। बिहेबारी 20 वर्ष पारी। अब त्यो बिहेबारी 20 वर्ष पारी भनेर फेसबुकमा फसेर बिहा पहिल्यै भयो भने हाम्रो भङ्ग हुन्छ। त्यसैले भाइ बहिनीहरूले एकचोटि बिहेबारी 20 वर्ष पारी भनिदिनु पर्यो। ल त, बिहेबारी। अब बुवा आमाहरूलाई भन्छु मैले, बिहेबारी अब भन्नुभएको छैन, फेरि छोराछोरीको 18 वर्षमा बिहा गरिदिनु होला, कुरा हुँदैन। म फेरि बाबुआमापट्टि हेरेर भन्छु, बिहेबारी यो शर्त छ नि सबभन्दा कठिन भएको हुनाले यो सबै सदाकाल पुरा गर्नुहुनेछ।
टिटिहिरिया गाविसलाई बालमैत्री बनाउन जीविस बाँकेले आवश्यक सबै सहयोग गरेको र यसको दिगोपनाका लागि पनि सक्दो सहयोग गर्ने जीविस बाँकेको भनाइरहेको छ।
गाविस तथा जीविसको मात्र प्रत्यक्ष लगानीमा बालमैत्री स्थानीय शासन गाविस घोषणा गरिएको नेपालको पहिलो गाविस भएको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, जसले अन्य गाविसलाई सिकाइ भई बालमैत्री स्थानीय शासन घोषणा भएका गाविस सङ्ख्यामा वृद्धि हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले समग्र बाँके जिल्लालाई नै बालमैत्री बनाउन आफूले पहल गरिरहेको बताउनु भएको थियो।
बालमैत्री गाविसका अतिरिक्त गर्नुपर्ने कामहरू पनि बाँकी छन्। पूर्ण साक्षर जिल्ला पनि घोषणा गर्नुपर्ने छ। यी सबै कुराहरू घोषणा गर्नको लागि सबैले साथमा साथ मिलाउँदै गयौँ भने हामी अवश्य पनि सफल हुन्छौँ।
टिटिहिरिया गाविसको आर्थिक वर्ष 2072-73 को 2072 पौष 27 गते सम्पन्न गाउँ परिषदले गाउँलाई 2073 भित्र बालमैत्री घोषणा गर्ने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम बालमैत्री स्थानीय निकाय घोषणाका लागि भएका 39वटा सूचकहरूमा बाल कक्ष स्थापना गर्ने एउटा सूचक थप गरी गाविसलाई बालमैत्री घोषणा गरिएको हो। टिटिहिरिया गाविसमा समुदाय स्तरीय 11वटा र विद्यालय स्तरीय 5वटा गरी जम्मा 16वटा बाल क्लब तथा एउटा बाल सञ्जाल गाविसलाई बाल मैत्री बनाउन क्रियाशील भएर लागेका थिए। टिटिहिरिया गाविसले आर्थिक वर्ष 2070-71 मा 1,64,864, आर्थिक वर्ष 2071-72 मा 2,88,680, आर्थिक वर्ष 2072-73 मा 4,37,400 र आर्थिक वर्ष 2073-74 मा 12,80,000 रुपैयाँ बजेट विनियोजन गरी बाल मैत्री कार्य गरेको थियो। टिटिहिरिया गाविसले गाविसलाई बालमैत्री बनाउन गाविस सचिव तप्तराज आचार्य, बाँकेका स्थानीय विकास अधिकारी हरि प्याकुरेल, युनिसेफ नेपालका क्षेत्रीय कार्यालय नेपालगञ्जका योजना तथा कार्यक्रम अधिकृत राजेश सारू मगर, गाविसका बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्ति निमबहादुर थापा, बालमैत्री सहजकर्ता, स्वास्थ्य चौकी इन्चार्ज, महिला साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष, निगरानी समूहका संयोजक, जिल्ला बाल सञ्जाल बाँकेका अध्यक्ष श्वेता गुरुङ, नेपालगञ्ज उपमहानगरपालिका बाल क्लब सञ्जालका पूर्व अध्यक्ष सहिल अन्सारी, गाउँ बाल सञ्जाल टिटिरियाका अध्यक्ष टीकाराम चौधरी, गाविसमा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, बाल मैत्री स्थानीय शासन गाउँ समितिका पदाधिकारीहरू, विषयगत कार्यालयका पदाधिकारीहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले विशेष पहल गर्नुभएको थियो। गाविस सचिवको समन्वयकारी भूमिका, महिला सहकारी, निगरानी समूह तथा बाल क्लब र सञ्जालको विशेष सक्रियताका कारण गाविसलाई बालमैत्री घोषणा गर्न सकिएको टिटिरिया गाविसका सरोकारवालाहरूको भनाइरहेको छ। टिटिरिहिया गाविसमा बाल क्लब, सञ्जाल, महिला समूह लगायत सरोकारवालाहरूको पहलका कारण बाल श्रम र बाल विवाह भने पूर्ण रूपमा न्यूनीकरण भएको गाविसले जनाएको छ। बाल मैत्री घोषणा कार्यमा बाँके जिल्ला तथा गाविसमा क्रियाशील बाल क्लब र सञ्जालले विशेष सहयोग गरेका थिए।
बाँके जिल्लाको नमुना र बाँके जिल्लाको इतिहासमा पहिलो बालमैत्री गाविस घोषणा भएको छ। यसमा सबैको साथ र समन्वय पनि अत्यन्त आवश्यक पनि भएको हुनाले आज यो घोषणा पनि भएको छ।
बालमैत्री व्यवहार गरौँ परिवार समाजमा, बालमैत्री वातावरण नयाँ नेपालमा, हजुर बालमैत्री वातावरण नयाँ नेपालमा। बालमैत्री समाज भए र बालमैत्री देश निर्माण भए मात्रै देशको विकास हुनेछ भन्ने म दाबी गर्न चाहन्छु।
बालमैत्री घोषणा गर्न बालबालिकाले मुख्य कामहरू गरेका छौँ। बाल दुर्व्यवहारका कार्यक्रमहरू, जन्म दर्ता अभियानका कार्यक्रमहरू, घर दैलो कार्यक्रम हामीले गाउँ बाल सञ्जालले नै गरेका छौँ। गाउँ बाल सञ्जाल बालमैत्री घोषणा गर्ने एक अङ्ग पनि हो।
स्कुल गइरहँदा चाहिँ हाम्रो जन्म दर्ता छैन, हामी चाहिँ कसरी स्कुल जाने, हामीलाई सहयोग गर्नुहोस् भनेर भनिरहँदा हामी चाहिँ त्यो घरै गएर अझ केही बिग्रेको छैन, गाविसमा जानुहोस् अनि सबै बालबालिकाको हाम्रो गाविसमा चाहिँ जन्म दर्ता छ र सबैले चाहिँ शिक्षा पाइरहेको अवस्था छ।
लामो समयदेखि बालबालिकाहरूले पढाइ छोडेको हुन्छ, त्यस्तो बालबालिकाहरूलाई पढाइ गर्न प्रेरित गरेर हामीले भर्ना अभियान चलायौँ।
टिटिहिरिया गाविसले बालबालिकाहरूले बाल भेलाबाट माग गरेका सबै योजनाहरूलाई कार्यान्वयन गर्ने गरेको छ। टिटिहिरिया गाविसलाई बालमैत्री बनाउन गाविसका बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्ति, बालमैत्री सहजकर्ता र सामाजिक परिचालकले पनि विशेष पहल गर्नुभएको थियो।
बालबालिका प्रोफाइल निर्माण, त्यस्तै स्थितिपत्रहरू, त्यस्तै लगानी योजना, आचार संहिता लगायतका विभिन्न कार्यक्रमहरूमा प्रत्यक्ष संलग्न रही विभिन्न किसिमका पुस्तकहरू प्रकाशनमा मैले सहयोग गरेको छु।
प्रत्येक स्कुलमा गएर स्कुलको टिचरहरूसँग सोधेर बालबालिकाको आवश्यकता के हो, उनीहरूलाई के गर्दा हाम्रो सजिलो हुन्छ भन्ने कुराहरू राखेर स्कुलको सरहरूसँग पनि हामीले कुराकानी गरेर उनीहरूको आफ्नो जीवनमा चाहिने कुरा आवश्यक कुरा हामीले सोधेर जुन कुराहरूले हामीले पुरा गर्ने गरेका छौँ।
सबैबाट एक एकजना प्रतिनिधि हुने गरेर एउटा समग्रमा एउटा गाउँ बाल सञ्जाल पनि गठन गरिएको छ। र आज आएर यी क्लबहरू सुरुमा त उहाँहरूलाई अलिकति चलाउनमा अलिकति असहज थियो, उहाँहरूले कुरा नबुझ्दाखेरि। त्यस्तै गरेर उहाँहरूलाई अहिले कुरा बुझिसकेपछि आजको अहिले यो अवस्थामा आउँदाखेरि उहाँहरू एकदम क्रियाशील हुनुहुन्छ।
टिटिहिरिया गाविसलाई बालमैत्री बनाउन बालमैत्री स्थानीय शासन गाउँ समितिका पदाधिकारीहरू, स्थानीय स्तरमा क्रियाशील राजनैतिक दलका प्रतिनिधिहरू पनि सक्रियतापूर्वक लागेका थिए।
र हामीले बालबालिकाबाट आएका योजनाहरूलाई हामीले सिएफएलजी कमिटीका साथीहरूले र म भाइ बहिनीलाई राखेर निर्णय गर्छौँ र सोही निर्णय अनुरूप सिएफएलजी कमिटीद्वारा नै उक्त कार्यक्रमको संयोजन गरिन्छ र बालबालिका भाइ बहिनीहरूद्वारा नै उस कार्यक्रमलाई सञ्चालनदेखि लगायत कार्यक्रम सम्पन्न गरिन्छ र गराइन्छ।
राजनीतिक ढङ्गबाट हामीले एउटा समन्वयकारी भूमिका निर्वाह गरेका छौँ। निर्वाह ढङ्गले चाहे त्यो बालमैत्री गाविसको घोषणाको कुरा होस्, चाहे त्यो गाविसको हरेक गतिविधिका विकास निर्माण कुराहरू होस्, अहिलेसम्म मलाई लाग्छ बाँके जिल्लामा निर्वाह ढङ्गले काम भएको गाविसको रूपमा यो चिनिन्छ।
टिटिहिरिया गाविसमा महिलाहरूले गाविसलाई बालमैत्री अभियान नै सञ्चालन गरेका थिए।
आर्थिक वर्षको योजनामा पनि महिलाको एउटा समूह यहाँ पुरस्कृत भयो, त्यहाँ हामीले बालबालिकालाई समेटेर लगेका थियौँ। पटक पटक सिएफएलजीको मिटिङहरूमा पनि हामी महिलाहरू सक्रिय भएर लाग्यौँ। कुनै पनि कार्यक्रममा गाविसलाई पूर्ण रूपमा सहयोग र बालमैत्रीको लागि आवाज उठाउँदै आयौँ।
टिटिहिरिया गाविसलाई बालमैत्री बनाउन स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सूचकहरू पूरा गर्न टिटिहिरिया स्वास्थ्य चौकीले विशेष सहयोग गरेको थियो।
बालबालिकालाई नभएर मात्रै हामीले गर्भवतीलाई पनि सुत्केरीको जाँच र प्रसुति अघिको जाँच पनि हामीले गरेका छौँ र उहाँहरूले गर्भवती भएको बेला दुईचोटि टिडीको खोपको मात्रा, संस्थागत सुत्केरी पनि गरेका छौँ। हाम्रोमा हामीले चाहिँ विशेष योगदान गरेका छौँ जस्तो लाग्छ।
टिटिहिरिया गाविसमा भएका विद्यालयहरूले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन विधि आएपछि विद्यालयहरूलाई बालमैत्री बनाउन पहल सुरु गरेका थिए। विद्यालयहरूले शिक्षक, अभिभावक लगायतसँग समन्वय गरेर शिक्षा सम्बन्धी सूचकहरू पूरा गर्नमा सहयोग पुर्याएका थिए।
4 वर्ष उमेर समूहका बालबालिकाहरू बाल विकास केन्द्रमा सबै भर्ना भएको स्थिति छ। त्यसैगरी कक्षा 1 जाने उमेर समूहका सम्पूर्ण बालबालिकाहरू 100% कक्षा 1 मा भर्ना भएको अवस्था छ। त्यसैगरी 5 वर्षदेखि 12 वर्षसम्मका बालबालिकाले आधारभूत शिक्षा प्राप्त गरेको अवस्था छ।
टिटिहिरिया गाविसलाई बालमैत्री गाविस बनाउनका लागि गाविस स्तरीय बालमैत्री स्थानीय शासन गाउँ समितिको बैठक बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने निर्णय गरेपछि दुई दुई महिनामा बस्दै आएको भए तापनि गाविसलाई बालमैत्री घोषणा गर्ने समयमा भने कम्तीमा महिनाको 2-3 पटक अनिवार्य र आवश्यकता अनुसार बैठक बस्ने गरेको गाविसले जनाएको छ। टिटिहिरिया गाविसले बालबालिकाको स्थिति पत्र, लगानी योजना, बालबालिकाको वस्तुस्थिति विवरण तयार गरी बालमैत्री घोषणाका लागि कार्य गरेको थियो। गाविसले बालमैत्री घोषणाको दिगोपनाका लागि सरोकारवालाहरूसँग सहकार्य र समन्वय गरेर कार्य गर्ने जनाएको छ।
टिटिहिरिया गाविसमा गाउँ परिषद, बालमैत्री स्थानीय शासन गाउँ समिति, एकीकृत योजना तर्जुमा समिति, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, एकीकृत योजना तर्जुमा समिति, ओडा नागरिक मञ्च लगायत गाविस स्तरीय सबै समितिहरूमा आर्थिक वर्ष 2071-72 देखि बालबालिकाहरूको सहभागिता सुनिश्चित गरिएको थियो। गाविस स्तरीय समितिहरूमा बालबालिकाको सहभागितापछि बालबालिकाहरूले क्लब र सञ्जालको माध्यमबाट आफ्ना योजनाहरू गाविसमा राख्ने भएकाले गाविसलाई बालबालिकाको क्षेत्रमा कार्य गर्न सहज भएको गाविसको भनाइ छ। गाविसलाई बालमैत्री घोषणा गर्ने कार्यमा विषयगत कार्यालयहरूले पनि आवश्यक सहयोग गरेका थिए। टिटिरिहिया गाविसलाई बालमैत्री बनाउन संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफ नेपालले सरकारवालालाई अभिप्रेरित गरेको र गाविसलाई बालमैत्री घोषणाको चरणसम्म ल्याउनमा महत्त्वपूर्ण सहयोग पुर्याएको गाविसको भनाइ छ। बाल क्लब र सञ्जालमा लागेपछि बालबालिकाहरूमा आफ्नो हक अधिकारको बारेमा जानकारी भएको, नेतृत्व क्षमताको विकास भएको, व्यक्तित्व विकास भएको लगायत आफूहरूले चौतर्फी विकासमा सहयोग पुगेको बालबालिकाहरू बताउँछन्। बालमैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्न गाविसलाई सुरुमा सजिलो भने भएको थिएन। सरोकारवाला निकायहरूसँग समन्वय गर्न निकै समस्या भएको गाविसको भनाइ छ। तर पछि यो सरकारको कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो भनेर सरोकारवालाहरूलाई बुझाउन सकेपछि भने बालबालिकाको क्षेत्रमा कार्य गर्न सहज भएको गाविस सरोकारवालाहरूको भनाइ छ। टिटिहिरिया गाविसलाई बालमैत्री बनाउन तथा बालमैत्री स्थानीय शासनको दिगोपना र बालबालिकाको हक अधिकार सुनिश्चित गर्न बाँकेका सांसदहरू र राजनीतिक दलका प्रतिनिधिहरू पनि सक्दो सहयोग गर्ने बताउनुहुन्छ।
बाल अधिकारका लागि जुन नेपाल सरकारले संविधानमा सम्बोधन गरेको चिज आज एउटा गाविसमा बाँके जिल्लाको प्रथम गाविस घोषणा गर्न जुन सफल भएका छौँ, यस मानेमा मैले टिटिरिया गाविसका सम्पूर्ण पार्टीका साथीहरू, विशेष गरेर यस गाविसमा रहने तप्तजीलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बाल मैत्री यहाँका सम्पूर्ण क्लबहरूलाई सलोट गर्न चाहन्छु। आज टिटिरिया गाविसको अध्यक्ष एवं सचिवले टिटिरिया गाविसलाई बाल मैत्री घोषणा गर्न मात्रै सफल हुनुभएको छैन, बाँके जिल्लाका सबै सचिवहरूको प्रमुख नेताको रूपमा पनि स्थापित हुनुभएको छ। बाल मैत्रीका पक्षमा नउभिने र बाल मैत्रीका अधिकारका पक्षमा लडाइँ नलड्ने पार्टी त्यो राजनीतिक पार्टी हुन सक्दैन।
बाल मैत्री समाज निर्माण गर्ने अभियानमा पूर्ण साथ, सहयोग र समर्थन तपाईहरुसँग हाम्रो पार्टीको रहनेछ।
टिटिहिरिया गाविसलाई बालमैत्री गाविस बनाउन संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालले प्राविधिक सहयोग गरेको थियो। गाविसलाई बालमैत्री विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि सहयोग गरेका थिए। कार्यक्रममा टिटिहिरिया गाविसलाई बालमैत्री बनाउने कार्यमा सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। कार्यक्रममा विभिन्न स्थानीय कला संस्कृति झल्काउने नृत्य तथा बालबालिकाहरूले बाल गीत पनि प्रस्तुत गरेका थिए। बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता लगायतका बाल अधिकार परिपूर्तिका सवालहरूलाई स्थानीय निकायको नीति, संरचना, प्रणाली तथा कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति नै बाल मैत्री स्थानीय शासन हो।
दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले बाँके जिल्लाको टिटिहिरिया गाविसलाई बालमैत्री घोषणा गर्न आयोजित विशेष कार्यक्रमका सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार, MDRC media Nepal, email ठेगाना shivaregmi@gmail.com, mobile number 9751007722, 9851187697। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यही पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।